विश्वास छ, म चाहिँ विश्वास गर्छु, म चाहिँ विश्वासी हो भन्नुहुन्छ, तर तपाईँले गरेको विश्वासले तपाईँमा त्यो काममा प्रकट भएन भने त्यो विश्वास के हो? मृत्यु विश्वास हो। मोबाइल छ भनेर मोबाइल बोकेर हिँडेर के गर्नु? यो मोबाइलले काम दिँदैन भने, यसबाट कुनै लाभ हुँदैन भने कामै छैन। आजको वचनको शीर्षक छ कि कामबिनाको विश्वास मृत हो। भन्नुहोस् त, कामबिनाको विश्वास मृत हो। हेर्नुहोस् है, तपाईँले यदि विश्वास गर्छु भन्नुहुन्छ तर तपाईँले काम गर्नु भएन भने त्यो मृत विश्वास हो। तपाईँको विश्वासले काम गरेको छैन भने त्यो विश्वास के हो? मृत विश्वास हो। मृत्यु, मृत भएको मान्छे, मरेको मान्छेले केही चलपल गर्न सक्छ? मरेको मान्छेले केही गर्न सक्छ? सक्दैन नि। त्यो के हुन्छ? जलाउन योग्यको, त्यसको कुनै अस्तित्व नै हुँदैन क्या। मरेको मान्छेको, मरेको कुराको के हुँदैन? अस्तित्व हुँदैन, त्यो चाहिँ लोप भएर जान्छ। त्यसरी नै नि तपाईँले नि विश्वास छ, म चाहिँ विश्वास गर्छु, म चाहिँ विश्वासी हो भन्नुहुन्छ, तर तपाईँले गरेको विश्वासले तपाईँमा त्यो काममा प्रकट भएन भने त्यो विश्वास के हो? मृत्यु विश्वास हो। तपाईँ के हो त? मरेको मान्छे जस्तै हो, तपाईँको कुनै अस्तित्व छैन, अर्थ छैन क्या है। आज धेरै मानिसहरूले के भन्छ, म चाहिँ विश्वास गर्छु, म चाहिँ विश्वासी हो भन्छ, परमेश्वरमा भरोसा गर्दछु, म चाहिँ निको हुन्छु भन्छ, तर त्यो मान्छेले यति धेरै समस्या बताउँछ, यति धेरै समस्या बताउँछ। अनि त्यो समस्या बताएको कारणले के त्यसको विश्वास मृत हो कि जीवित हो भन्नु त? मृत्यु हो नि होइन? कुनै काममा प्रकटै भएन। पेट दुखेको छ भनेको छ, ब्लड प्रेसर छ भनेको छ, विश्वास गर्छु परमेश्वरमा, म निको हुन्छु भन्छ, तर चाहिँ उसको ब्लड प्रेसर त्यति नै छ। भनेपछि त्यो विश्वास के हो? मृत हो कि होइन? मृत विश्वास हो। यदि विश्वास चाहिँ के हुन्थ्यो, त्यसले चाहिँ विश्वास गरेको हो, म चाहिँ विश्वास गर्छु भन्छ भने त्यो चाहिँ निको हुनुपर्छ क्या। ब्लड प्रेसर ठिक लेभलमा, सुगर ठिक लेभलमा झर्नुपर्छ, अनि बल्ल के हुन्छ? त्यो विश्वास चाहिँ जीवित हुन्छ। जीवित व्यक्तिले जे काम पनि गर्न सक्छ। आमेन। त्यही भएर हेर्नुहोस्, आज तपाईँले नि कस्तो विश्वास गर्दै हुनुहुन्छ? मृत विश्वास गर्दै हुनुहुन्छ कि जीवित विश्वास गर्दै हुनुहुन्छ? अब आफूले आफूलाई डिसाइड गर्नुहोस्। तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको विश्वास कति तपाईँको जीवनमा प्रकट भएको छ, कति कामहरू तपाईँको जीवनमा देखिएको छ, त्यसले देखाउँछ क्या तपाईँ मृत विश्वास गर्दै हुनुहुन्छ कि जीवित विश्वास गर्दै हुनुहुन्छ भनेर। यहाँ चाहिँ म बाइबल अनुसार जानेछु, याकुबको पत्रमा जानेछु। याकुब 2:14 देखि 25 सम्म आज हामी सरर हेर्नेछौँ र कामबिनाको विश्वास मृत विश्वास हो है भन्ने कुरा चाहिँ यहाँ याकुबले बताउँदैछन् क्या बाइबलदेखि। आज तपाईँले सोच्नुहोस्, बस्नुहोस्, मनन गर्नुहोस्, तपाईँले चाहिँ कस्तो विश्वास गर्दै हुनुहुन्छ। यदि मृत विश्वास गर्दै हुनुहुन्छ भने आजको वचनद्वारा तपाईँ के हुनुहोस्? जीवित विश्वास गर्न थाल्नुहोस्। मुखले मात्रै भनेर हुँदैन क्या, मुखले मात्रै विश्वास गर्छु भनेर, मुखले मात्रै माया गर्छु भनेर त माया हुँदैन। माया गर्छु भन्यो भने त्यसले चाहिँ के गर्नुपर्छ? मायाको निम्ति सेक्रिफाइस गर्नुपर्ने हुन्छ क्या है। श्रीमतीलाई माया गर्छु भनेर मात्रै हुँदैन क्या, बोलेर मात्रै। श्रीमतीको इच्छा चाहना योजना के छ त्यो पुरा गर्नु पर्यो। मेरो श्रीमती चाहिँ दुखाइ भएको छ, आज मेरो श्रीमती बिरामीपनमा छ, यो अवस्था छ, त्यसले जान्नु पर्यो क्या। अनि उसले के गर्नु पर्यो त? श्रीमतीलाई वास्ता फिक्री गर्नु पर्यो, श्रीमानलाई वास्ता फिक्री गर्नु। अनि त्यसले जनाउँछ कि हो के भयो त, प्रेम गर्छु भनेर भन्न त भन्यो, अनि बल्ल त्यसले गरेको हेरचाहले वास्ता फिक्रीले के हुन्छ? काममा प्रकट हुन्छ। हो, त्यसले चाहिँ पक्कै प्रेम गर्दछ। तर त नत्र भने के हुन्छ? त्यसले चाहिँ मुखले मात्रै विश्वास गर्छ, मेरो श्रीमान खत्तमै छ भनिराख्छ क्या श्रीमतीले है। त्यस्तो विश्वास, त्यस्तो प्रेम चाहिँ हामी गर्नु हुँदैन। हेर्नुहोस् है, याकुब 2:14 हाम्रो याकुब दाजुले के भन्दैछन् त, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? हेर्नु त कस्तो मजाले भनिदिनु भएको छ। ए मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के लाभ हुन्छ? मैले भन्छु, अब मसँग मोबाइल छ भन्छु, मसँग यति राम्रो मोबाइल छ, कभर पनि यति राम्रो छ भन्छु क्या।
अनि यो मोबाइलले काम गरेन भने के, यो मोबाइल के हुन्छ? काम गरेन भने कुनै योग्यको हुन्छ? डस्टबिनमा फालिदिन योग्यको हो यो, कामै गर्दैन, के गर्नु? हेर्दा त यति राम्रो छ, कभर पनि यति राम्रो छ, तर चाहिँ के गरेन, यसले चाहिँ काम गरेन। आज तपाईँ हेर्दै गर्दा, बाहिरबाट हेर्दै गर्दा राम्रो सुन्दर हुनुहोला, ओ विश्वास पनि गर्छु भनेर मानिसहरूलाई भन्नुहुन्छ होला, तर तपाईँले नि त्यो विश्वास अनुसारको तपाईँले काम गर्नु भएन भने के लाभ? कुनै लाभ भयो? आफै त रोगमा छ, कसरी सुसमाचार सुनाउन हिँड्नुहुन्छ? आफै त निको हुन सकेको छैन, अर्को छिमेकीलाई कसरी निको हुन्छ भनेर भन्न सक्नुहुन्छ? लाभ भयो? भएन त। पहिला अब त्यो छिमेकीलाई निको हुन्छ है भन्नको लागि त आफू निको हुनु पर्यो नि, होइन? विश्वास गर्ने, परमेश्वरले निको बनाउनुहुन्छ भनेर। मैले चाहिँ यो युट्युबमा 10वटा पदहरू हालिदिएको छु मैले, चङ्गाइका पदहरू भन्ने, तर आफैले के गर्ने, समस्या बोकेर डाक्टरकोमा गइराख्ने गइराख्ने, त्यसको लाभ भयो? विश्वासको लाभ भयो? भएन। विश्वास गर्नुहुन्छ भने त लाभ, के लाभ रे? काममा प्रकट भएन भने लाभ छैन। त्यही भएर मोबाइल छ भनेर मोबाइल बोकेर हिँडेर के गर्नु? यो मोबाइलले काम दिँदैन भने, यसबाट कुनै लाभ हुँदैन भने कामै छैन। अब मैले माइकमा बोलिराखेको छु, यो माइकमा आवाज आएन भने के काम? लाभ भयो? भएन त। यसलाई के गर्नु? फालिदिनु बाहेक अरू कुनै कामको हुँदैन क्या। त्यही भएर आज हामी धेरै विश्वासी यस्तो विश्वास गरेका छौँ, मुखले मात्रै विश्वास गर्छु भन्छौँ, तर आफ्नै जीवनशैलीहरू परिवर्तन हुन सकेको छैन। त्यसैले यहाँ भन्छन् कि के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र अरे? बचाउन सक्छ होला कि सक्दैन होला भन्नु त? त्यसको विश्वासले, आफ्नो विश्वासले हो क्या बचाउने भनेको? आफ्नो विश्वासले हो निको हुने कि नहुने भन्ने कुराहरू प्रियहरू डिसाइड गर्छ आफ्नो विश्वासले। तपाईँको विश्वासको लेभल कहाँ छ भन्ने। जो मान्छे धेरै बिरामी भइरहेको छ त्यो मान्छेको विश्वासको लेभल चाहिँ जिरो छ, जिरो। अब विश्वास बढाउनु पर्यो, प्रार्थनामा भक्तिमा के केमा हुन्छ बढ्नु पर्यो। अस्ति अनलाइन सङ्गतिमा गोबाई भन्नुभएको थियो नि, हिजो अस्ति हिजो हाम्रो सविता दिदीले पहिला चाहिँ कति भयो अरे 360 80 कति भयो रे के अरे सुगर बढेर, अनि हिजो जचाउँदै गर्दाखेरि घट्यो रे क्या। आमेन। विश्वासको लेभल जति बढाउनुहुन्छ नि तपाईँको त्यो रोगको समस्याहरू हट्दै जाने हो क्या। तपाईँले के गर्न सक्नु हुँदैन? विश्वास गर्न सक्नु हुँदैन। मुखले विश्वास गर्छु भनेर मात्रै हुँदैन क्या, अरूले विश्वास गरिदिएर पनि तपाईँ निको हुन सक्नु हुँदैन। आफूले विश्वास गर्नु पर्यो। तपाईँलाई के अरे त्यस्तो तपाईँले मुखले मात्रै विश्वास गर्छु भन्नुहुन्छ भने तपाईँलाई चाहिँ त्यो विश्वासले के बचाउन सक्छ र भनेर क्वेसन तपाईँलाई गरेको, बचाउन सक्छ? सक्दैन। ब्लड प्रेसर हाई भयो भनेर तपाईँ ढल्ने हो। यदि नहोस् भन्न पर्यो भने विश्वासको लेभल बढाउनु पर्यो, काममा प्रकट हुनु पर्यो। अब डाक्टर थिम जाँदै गर्दाखेरि त्यो घटेको हुनु पर्यो। आमेन। आज धेरै चर्चहरूमा नि समस्याको पोकै पोको बोकेर हिँडेको मान्छे देख्छु क्या। धेरैजनाले विश्वास गरेको 10 वर्ष भयो, 25 वर्ष भयो, मैले त सुगरको राम्रो भन्दा राम्रो ट्याब्लेट खाएको छु, मैले चाहिँ ब्लड प्रेसरको यति राम्रो औषधि खाएको छु, दिनदिनै जाँच गरेको छु रे। विश्वास किन गरे त औषधि खाने भए? हस्पिटलै जानु होइन? किन यहाँ चाहिँ के भन्छन् त, के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? सक्दैन। त्यो चाहिँ मर्नु नै पर्छ एक दिन, त्यसको फोक्सो कुहेर मर, ब्लड प्रेसर भएरै मर, होइन? धेरै मान्छेहरू मरिरहेका छन् नि। किन? विश्वासको लेभल चाहिँ झरेको कारणले। डाक्टरले पनि के गरोस् बिचरा, दिने त हो नि औषधि होइन। लौ बाबु तिम्रो ब्लड प्रेसर बढेको छ औषधि खाऊ, लौ बाबु दिनुपर्ने हो क्या। किन? आफै गएपछि आफै मागेपछि दिनु परेन त नि, शरीरले त मागिरहेछ, देखाइरहेछ त होइन। किन? हाम्रो विश्वास चाहिँ केमा छ? अझै पनि तपाईँको विश्वास केमा छ त्योमा भर पर्छ। तपाईँको विश्वास परमेश्वरले चङ्गाइ दिनु हुने परमेश्वर हुनुहुन्छ भन्नेमा छ कि तपाईँको विश्वास अरू भर ठाउँमा छ? त्यसले चाहिँ भर पर्ने कुरा हो प्रियहरू। आज चाहिँ धेरै परमेश्वरलाई दोष दिइ नबस्नुहोस्। खाने बेलामा मुख नबार्ने, त्यसपछि परमेश्वरलाई दोष नदिने होइन। खानालाई पनि के भन्छ नि, हितोपदेशको पुस्तकमा हेर्नुभयो भने ए घिचुवा घाँटीमा चक्कु राख भन्नुहुन्छ क्या। भनेको नि तेरो खानाले असर गरेको छ भने घाँटीमा चक्कु राखले लोभीहरूलाई। त्यही भएर लोभीहरू के त घाँटीमा चक्कु राख भनेको चाहिँ खानालाई कन्ट्रोल गर भनेको।
आज हामी यो गर्न नसकेको कारणले पनि हामी के छौँ, धेरैजना रोगी। नेपालमा धेरै रोगी सुगर प्रेसर भएको नि खानाकै कारणले हो, खानाकै कारणले, कन्ट्रोल नगरेको कारणले हो है। डाक्टरलाई गएर सोध्ने, डाक्टर साहब मलाई यो खाना मिल्छ कि? ए खाइदेऊ बाबु, किन खाइदेऊ भने मेरो औषधि बिक्री हुन्छ, तिमी चाहिँ चाँडै उपर जान्छौ, ठिकै छ होइन। डाक्टरमा भरोसा कि मानिसमा भरोसा कि परमेश्वरमा भरोसा? आज त भरोसा गर्नुपर्छ। हामी जान्छौँ क्या, मैले यो चिज खाएँ भने मलाई चाहिँ शरीरले देखाइदिइहाल्छ, साइड इफेक्ट देखाइदिन्छ, मलाई चाहिँ हानि गर्छ गर्छ हो कि होइन? अनि हामी जानेका छौँ, डक्टर त हामी आफै हो नि त, यो खायो भने मेरो शरीरलाई हानि हुन्छ, म चाहिँ यो खानु हुँदो रहेछ भनेर जानेका हुन्छौँ। अनि फेरि गएर सोध्छौँ, डाक्टर साहब मैले यो खानु हुन्छ कि हुँदैन? ए खानुस्, केही हुँदैन, खानुस्, तपाईँ चाँडै उपर जानुस् होइन। त्यही हो। किन भनेको नि कुनै रोग उनीहरूलाई के थाहा के शरीर कस्तो छ भनेर होइन, मेरो शरीरले के पचाउँछ के पचाउँदैन के थाहा उहाँहरूलाई। नखानुस् भनेर भनिदिनुहुन्छ, खानुस् भनिदिनुहुन्छ, हामी नखा भनेको कुरालाई पनि खान्छौँ क्या। अनि विश्वास चाहिँ केमा गर्छौँ है? हेर्नुहोस्, आज तपाईँको विश्वासले बचाउन सक्छ र यहाँ उदाहरण पनि दिनुभएको छ 15मा, यदि कोही भाइ वा बहिनीले झुट्टे झाम्टे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ, तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? अरे क्या हेर्नु त, यदि कोही भाइ बहिनीले झुट्टे झाम्टे लुगा लगाएको छ, तपाईँको अगाडि आएको छ, अनि उसलाई चाहिँ बिचरा बिहान बेलुकी खानेकुरा छैन, अनि तपाईँ भन्नुहुन्छ जाऊ नानी, जाऊ बाबु घरमा जाऊ, तातो लुगा लगाऊ, पेटभरि भात पकाएर खाऊ, रोटी गराएर खाऊ भन्नुहुन्छ। तर चाहिँ त्यसको घरमा चाहिँ खाद्यान्न छ कि छैन भनेर जान्नुहुन्न क्या, त्यसको घरमा चाहिँ खाना छ कि छैन, त्यसलाई चाहिँ लगाउने लुगा छ कि छैन भनेर चाहिँ तपाईँले त्यसलाई चाहिँ खोजी गर्नु हुँदैन। तपाईँले जान्न चाहनुहुन्न भने तपाईँलाई के लाभ हुन्छ र रे क्या। आज हामी धेरै भन्छौँ क्या, धेरै मानिसहरूले के गर्छौँ, प्रार्थनाका विषयहरू राख्छौँ, लौ न म त हस्पिटल गएको यो रोग देखियो, प्रार्थना गर्नुहोस् भन्छौँ, प्रार्थना गर्न लगाउँछौँ, अनि प्रार्थना पनि हामी गर्छौँ। तर तपाईँले के भन्नुहुन्छ, प्रार्थना गरेको निकै भएन, हुने रहेछ भन्छौँ क्या। तर तपाईँलाई नि त्यो शरीरले, तपाईँको शरीरले के खा के नखा के कन्ट्रोल गर भनेको छ, तपाईँले त्यसलाई खोज्नुपर्ने हुन्छ क्या। तपाईँले खोज्नुहुन्न नि त। अनि के गर्नुहुन्छ, प्रार्थना गरे निकै भएन, फलानु पास्टरले गरेको भएन, अर्को पास्टरलाई भन्नु पर्यो, त्यो पास्टरले भनेको नि भएन। स्वयं येशू प्रभु आएर तपाईँलाई छुनुभयो भने पनि तपाईँ निको हुनेवाला छैन क्या। किन? तपाईँको विश्वास चाहिँ छैन। तपाईँलाई चाहिँ खास खानाले असर गरेको क्या कतिपय अवस्थामा। सधैँ के गर्छौ, शैतानले मलाई सुत्न दिएन, शैतानले मलाई हराएर। खाना के खाएको थियो बाबु रातभरि? सुत्ने बेलामा क्या खाथ्यौ होइन? सुत्ने बेलामा शरीरलाई अपच हुने खानेकुरा खाने, रातभरि छटपट गर्ने, त्यहाँ त शैतानले आज रातभरि सुत्न दिएन अरे। मत्ती 7:1 छ कि अरूलाई दोष नलगा भनेको छ। कति सजिलो अरूलाई दोष लगाउन त, मैले त राम्रै खाएको नि हेरेँ क्या होइन। हामी धेरै कुरा मैले चाहिँ खान छोडिदिएँ क्या, पिउन र खान छोडिदिएको छु। किन? मेरो शरीरले नपचाएको कारणले गर्दाखेरि, मेरो शरीरले चाहिँ यो कुरा चाहिँ मेरो स्विट गरेन, मलाई चाहिँ हानि गर्यो भनेर मैले छोडेको छु। जति नै सुकै लाख रुपियाँ दिए नि म खानलाई तयार छैन त्यो कुराहरू है। हेर्नुहोस् त आज के छ, यही कुरा चाहिँ तपाईँ र मेरो जीवनमा भइरहेको छ क्या। के कुराको कमी छ हामी जान्न सक्दैनौँ क्या। के कारणले गर्दाखेरि समस्या आएको, के कारणले गर्दा भेषकुमारीको पेट चाहिँ ढुस्ती भएर पेट दुखेर होइन सास फेर्न पनि गाह्रो भएको थाहा छैन। खानाले अपच भएको हो कि धेरै खाएर लोभ गरी गरी मिठो पायौँ, एक बर्को खानेमा दुई बर्को ल्याऊ, खानु पर्यो खानु पर्यो भनेर दुई दुई भएर ढ्याउ गऱ्यो, न ढकार आएको छ न पाद आएको छ न दिशा आएको छ होइन, भएको छ। लौ पास्टर प्रार्थना गरिदेऊ, प्रार्थना गरिदेऊ, केही पनि हुँदैन त। किन? खाना सही हाल्नु पर्यो नि, सही इन्जिन हाल्नु पर्यो नि। पेट्रोल चाहिने गाडीमा अर्को डिजेल हालेर चल्छ? चल्दैन त। अहिले हामी त्यही गरिरहेका छौँ। त्यही भएर के त्यसबाट के लाभ हुन्छ र रे क्या, के लाभ हुन्छ र रे होइन? त्यही भएर नि हामीलाई के हो त चाहिने वचन। हेर्नुहोस् है बा, सुन्नुहोस्, तपाईँले नि तपाईँको शरीरलाई पेट्रोल चाहिएको छ भने डिजेल हालेर तपाईँको शरीर निको हुँदैन।
कसैले कोट्याइदिनु छ, चाहिने वचन आउँदा निन्ला छ येशूको नाममा रिखालाबासी है। त्यही भएर के त के लाभ हुन्छ अरे? हेर्नुहोस् त, अनि 17मा यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत विश्वास हो। हेर्नुहोस् है, तपाईँको विश्वास काममा प्रकट भएन भने त्यो मृत विश्वास हो, मरेको विश्वास हो। आज तपाईँभित्र मरेको विश्वास छ कि जिउँदो विश्वास छ? विचार गर्नुहोस्। त्यो चाहिँ आफ्नै शरीरद्वारा तपाईँले अब अभ्यास गर्नुहोस्। तपाईँको शरीरमा जे को अभाव छ, के अरे रोग छ नि, घोषणा गर्न थाल्नुहोस्, येशूको नाममा निको भइजा। डाक्टर टिममा गएर जचाउनुहोस्। ब्लड प्रेसर घटेन भने तपाईँको विश्वास अझै पनि मृत विश्वास नै हो। घट्यो भने हाहा जीवित विश्वास रहेछ मसँग भन्नुहोस् क्या। आज कुहिएको फोक्सोहरूलाई परमेश्वरले नयाँ बनाउने परमेश्वरले त्यति साधारण काम गर्न सक्नु हुँदैन र? सक्नुहुन्छ नि, होइन? क्यान्सरलाई त परमेश्वरले निको बनाउनु भएको छ। क्यान्सरलाई डाक्टरले, त्यो साइन्टिस्टहरूले गर्न नसकेको काम अचम्म रूपले परमेश्वरले गर्नु भएको छ। के द्वारा? विश्वासद्वारा हो क्या। तपाईँको दिमागमा नि विश्वास हुनु पर्यो, म चाहिँ निको भएको छु, कन्ट्रोल भएको छ, म चाहिँ ममा चाहिँ कुनै रोग छैन भन्ने कुरा नि दिमागमा हुनु पर्यो। खानाभन्दा अगाडि के गर्ने? पहिला ममा त यो समस्या छ, अलिकति टाउको दुख्यो भने मलाई त यो समस्या छ बोलिदिइहाल्ने, त्यो चाहिँ मृत विश्वास हो। त्यो विश्वासले तपाईँलाई बचाउन सक्दैन है। अनि 18मा तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु रे। तर कसैले भन्ला तिमीसित विश्वास छ भने मेरा फेरि काम छन् भन्ला रे क्या। मैले भन्नुला होइन, मनमा विश्वास छ भन्ला नि, भेषकुमारी मेरो त काम छ, त्यसो भए तिम्रो विश्वास मलाई देखाउ त, विश्वास छ भने देखाउ त। कसरी देखाउनुहुन्छ विश्वास? कसरी? कामद्वारा हो क्या। तपाईँ बिरामी हुनुभयो नि, तपाईँले प्रार्थना गरेर तपाईँ निको हुनुभयो भने बल्ल अर्को व्यक्तिलाई थाहा हुन्छ त्यो काम हो कि होइन भन्नु त। कामै देखाउनु हुँदैन भने कसरी विश्वास गर्ने है? अर्को व्यक्तिले फेरि के भन्छ अरे भन्दा, अर्को व्यक्तिले फेरि मसँग त काम छ, मैले चाहिँ कामद्वारा विश्वास तँलाई देखाउँछु भन्छ। भनेपछि त्यो कामद्वारा के हुन्छ? विश्वास प्रकट हुन्छ। त्यसैले नि तपाईँले अहिलेसम्म नि विश्वास गर्छु भन्नुभएको छ, तर काम गर्नु भएन भने तपाईँ अझै मृत्यु विश्वासमै हुनुहुन्छ, अझै त नि तपाईँ मरेकै अवस्थामा हुनुहुन्छ। अब चाहिँ तपाईँले के गर्नुहोस्, अब जीवित विश्वास गर्न थाल्नुहोस्। त्यो चाहिँ तपाईँको जीवनदेखि सुरु गर्नुहोस् क्या। तपाईँ निको हुनु र नहुनुमा तपाईँकै भरोसा हो, अरूलाई दोष दिन पाउनुहुन्न। तपाईँले गरेको कारणले, तपाईँले बोलेको कारणले, तपाईँको जस्तो विश्वास छ त्यस्तै परिणाम तपाईँले खानु भएको, पाउनु भएको है। कोही मान्छेहरू रोगै रोगमा मर्छन्, किन? म त रोगैमा मर्ने भनेको कारणले, विश्वास नगरेको कारणले। म त परमेश्वरले सिर्जेको, म कहाँ मलाई ब्लड प्रेसर हुन सक्छ, कहाँ मलाई सुगर हुन सक्छ, कहाँ मेरो किडनी फेल हुन सक्छ, हुनै सक्दैन, म चाहिँ नयाँ भइसकेको छु भन्नु पर्यो नि त, सोच राख्नु पर्यो नि त। अलिकति गर्मीमा हिँड्दैमा पनि आमामामा म त गर्मीमा हिँड्नु हुँदैन थियो, मलाई त ब्लड प्रेसर थियो, म त आजै राति सुइकुन्छु क्या भन्न थाल्यो भने त विश्वास होइन। किन? मसँग चाहिँ येशू हुनुहुन्छ, म चाहिँ जस्तो सुकै गर्मीमा हिँड्न परोस्, जस्तो सुकै ठाउँमा हिँड्न छ, जेसुकै खाओस्, तर पनि म चाहिँ परमेश्वरको उपस्थितिमा छु, परमेश्वरले मलाई सबै कुराबाट छुटकारा दिनुभएको छ भन्ने कुरा नि हामीले विश्वास गर्नुपर्छ। आमेन। तपाईँले आजदेखि अब आफू आफै मनले विश्वास गर्नुहोस् है, मनले भन्नुहोस्, मैले चाहिँ आजसम्म मरेको विश्वास गरेको रहेछु कि जीवित विश्वास गरेको रहेछु भन्ने कुरा तपाईँले विचार गर्नुहोस्। अनि हेर्नुहोस् है 19मा, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो, भूतात्माहरू पनि विश्वास गर्छन् र थर थर काम्छन् रे। हेर्नुहोस् त, तपाईँ विश्वास गर्नुहुन्छ नि परमेश्वर एउटै हो भनेर, होइन? सारा संसारमा सारा ब्रह्माण्डमा नि परमेश्वर एउटै हुनुहुन्छ क्या। हामी विश्वास गर्दछौँ, तपाईँले जुन विश्वास गर्नुहुन्छ नि त्यही विश्वास भूतात्माहरूले पनि गर्छन् क्या, शैतानहरूले पनि गर्छ। अनि जब शैतानहरूले गर्छ नि उनीहरू चाहिँ थरथर काम्छन् रे, थरथर काम्छ नि, हो कि होइन भन्नु त? यहाँ पावल प्रेरितहरू हुनुहुन्छ, अनि उहाँहरू एक ठाउँमा जाँदै गर्दाखेरि नि पावल प्रेरितहरूले भूतहरू लखातेको देख्दै गर्दाखेरि त्यो गाउँका मानिसहरूले होइन, एकजना मानिस परिवारको मानिसहरूले के गर्छ, दाजुभाइहरूले भूत लखट्न जान्छ क्या। लखट्न जाँदै गर्दा भूतले के भन्छ भन्दा, प्रभु येशू को हो उहाँलाई नि चिन्छु, पावललाई पनि चिन्छु, तर म तँलाई चिन्दैन भनेर नाङ्गे झार पारेर कुटेर पठाइदिन्छ क्या। यहाँ के भनेको छ? भूत आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्। तपाईँले घरिघरि भन्न पाउनु हुँदैन शैतानले मलाई यो गर्यो भनेर। किन? जब तपाईँले विश्वास गर्नुहुन्छ भने, भरोसा गर्नुहुन्छ भने, तपाईँदेखि चाहिँ तपाईँलाई हेर्दै गर्दाखेरि नि भूत आत्माले कसलाई देख्छ? येशू प्रभुलाई देख्छ, थरथर काम्छ। अनि कसरी तपाईँलाई आक्रमण गर्छ? तपाईँको बोलीले, तपाईँको विश्वासले तपाईँ चाहिँ रोगमा पर्नु भएको, समस्यामा पर्नु भएको है। यो कुरा चाहिँ विचार गर्नुहोस्। अनि 20मा, मूर्ख हो, कामबिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? अझै पनि मूर्ख भन्नुभयो। यति आधा वचन पढ्यो 14देखि 19सम्म, फेरि भन्नुहुन्छ कि मूर्ख भन्नुहुन्छ। कामबिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? मानिसलाई के चाहिन्छ? प्रमाण चाहिन्छ, हो कि होइन भन्नुहोस् त? तिमीले यो गर्यो भने के छ? प्रमाण देखाऊ, प्रमाण। तिमी हो भने प्रमाण देखाऊ, पास्टर हो भने प्रमाण देखाऊ, कतिले भन्छ। बाइबल स्कुल गएको भने प्रमाण देखाऊ, यी प्रमाण त्यहाँ छ त भनेर देखाइदिएपछि ए होइ चाहिन्छ। तिमी विद्यार्थी हो भने के छ? प्रमाण देखाऊ। तर तिमी पुलिस हो भनेको प्रमाण देखाऊ। के हुन्छ? पहिरनले होइन, वर्दीले चाहिँ हामी चिन्छौँ। त्यसै गरेर के तिमी पनि प्रमाण चाहन्छौ? अब हेर्नुहोस् है, अब चाहन्छौ भने यो प्रमाण पनि यही छ। 21मा, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र रे। हो कि होइन भन्नुहोस् त? अब्राहम नि एकमात्र प्रतिज्ञाको पुत्र इसहाकलाई नि परमेश्वरले के भन्नुभयो? त गएर त्यो मोरियाको दारामा गएर के दे, तेरो छोरालाई चाहिँ बलिदान दे भनेको क्या होइन। बलिदान दे भन्दै गर्दा नि अब्राहम के गए त? उनले चाहिँ स्वीकार गरेर आफ्नो छोरा इसहाकलाई बलिदान हुनको लागि त्यो दारामा लगे, सबै तयार गरे, अनि उनी चाहिँ पास भए क्या। विश्वास हेर्नुहोस् त, आज तपाईँसँग यो विश्वास छ कि छैन? दिने कुरामा पनि विश्वास आउँछ क्या, दिने कुरामा होइन। हामी धेरै दिने कुराहरूमा हामी विश्वास गर्दछौँ, दिनुपर्छ भन्ने हामी विश्वास गर्दछौँ भने तपाईँमा यो कुराहरू हुनुपर्छ। हेर्नुहोस् त, इसहाकले पनि आफ्नो छोरा इसहाकलाई मात्र बुधेसकालमा जन्मेको, प्रतिज्ञा गरेको 25 वर्षमा पाएको पुत्रलाई के गर्नु भएको? परमेश्वरले तेरो छोरालाई बलिदान दे भन्दै गर्दाखेरि नाइ नास्ती नगरिकन प्रभु यो भनेको बल्ल बल्ल 25 वर्ष प्रतिज्ञा गरेर पाएको छोरो म त दिँदैन नभनिकन उनले चाहिँ के गरे? जब परमेश्वरले बोल्नुभयो उत्तिखेरै आफ्नो छोरालाई बलिदान दिनको निम्ति तयार पारेर लगे, अनि उनी चाहिँ विश्वासको पिता कहलाइए भनेर यहाँ उदाहरण दिएको छ क्या। आज तपाईँलाई नि परमेश्वरले त्यस्तो के किम्ती अमूल्य चिज के दिए भन्दै हुनुहुन्छ? तपाईँ के दिन सक्नु भएको छ तपाईँसँग भएको कुरा? परमेश्वरले, मैले सधैँ भन्छु नि, घरिघरि भन्छु, तपाईँसँग नि परमेश्वरले जहिले पनि तपाईँलाई सबैभन्दा माया लागेको सबैभन्दा किम्ती कुरा परमेश्वरले तपाईँलाई माग्नुहुन्छ। के तपाईँले दिन सक्नु भएको छ? तपाईँको शरीर परार पनि हुन सक्छ। त चाहिँ मेरो सेवकाईमा आइजा भन्नको लागि, तैँले मेरो छोराछोरीहरूलाई दे भनेर पनि हुन सक्छ। यो कुरा चाहिँ तपाईँलाई परमेश्वरले माग्नु भएको हुन्छ। तपाईँले दिन सक्नु भएको छ कि छैन? तपाईँको अमूल्य समयलाई पनि परमेश्वरले मागेको सक्नुहुन्छ, माग्नु भएको हुन्छ। तपाईँले दिन सक्नु भएको छ कि छैन? है, यहाँ उदाहरण अहिले हेर्दै गर्दा, उदाहरणको रूपमा मैले हेर्दै गर्दा हाम्रो भेषकुमारी दिदीलाई हेर्दै गर्दा उसले चाहिँ दुईटा छोराछोरीलाई आफ्नो सेवाकाईको निम्ति नै दिएको छ। अरूले चाहिँ के गरेको छन्? जापान जाऊ, जर्मन जाऊ, धन कमाऊ, ऋण तिर भनेको छ। तर चाहिँ उसले चाहिँ के गरेको छैन, ऋण छ, समस्या छ, र पनि छोराछोरीले आराधना गर्दै गर्दा पनि कुनै गुनासो पोखेको छैन। यो पनि दिनु हो क्या, होइन? हेर्नुहोस् है, आज परमेश्वरले तपाईँलाई मागेको किम्ती कुरा तपाईँले दिन सक्नु भएको छ कि छैन? हामी चाहिँ त्यो भेटी र दशांश दिँदैमा नि हामी परमेश्वरलाई सबै कुरा दियौँ भन्ने हुँदैन क्या। आज तपाईँसँग भएको किम्ती कुरा पनि परमेश्वरले माग्न सक्नुहुन्छ। तपाईँले दिनु भएको छ कि छैन? कतिसँग बोल्नु भएको छ परमेश्वर यो कुरा दे भनेर? तपाईँले कतिजनाले के गर्नु भएको छ? यो त मेरो मनले सोचेको भन्नुहुन्छ क्या। मनले चाहिँ कहिल्यै सोचेको छैन, परमेश्वर एकचोटि बोल्नुहुन्छ। त्यही भएर के त हामी चाहिँ यो चाहिँ के हो त? बल्ल विश्वास। मैले चाहिँ विश्वास गरेको छु, म परमेश्वरमा भरोसा गर्छु, परमेश्वरले चाहिँ मलाई दिनुहुन्छ, पुऱ्याउनुहुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ भने तपाईँले पहिला कामद्वारा प्रकट गर्नुपर्छ क्या। दिएर होइन, विश्वास गरेर, मुखले मात्रै विश्वास गर्छु भनेर हुँदैन।
अनि 22मा तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। अब्राहमको कुरा थियो क्या, उनीसँग के थियो त? विश्वाससँगै काम पनि क्रियाशील थियो। विश्वास र काम नि एकै सिक्काका दुई पाता हुन् प्रियहरू, हामी गर्न सक्दैनौँ। हामीले के गर्छौँ? विश्वास छ म मेरो बारीमा गहुँ उम्रिनेछ भनेर नि तपाईँले छर्नु भएन भने त्यहाँ उम्रिँदैन। के गर्नु पर्यो? विश्वासका साथसाथै तपाईँले काम पनि गर्नुपर्ने हुन्छ। तपाईँले विश्वासका साथसाथै के गर्नुभयो? विश्वासका साथसाथै पक्कै पनि मेरो बारीमा चाहिँ असल फल लाग्नेछ, असल केराउ फल्नेछ, गहुँ जौ फल्नेछ भनेर छर्नुभयो नि। अहिले के गर्नुभयो? कटनी गर्न पाउनु भएको छ। त्यो चाहिँ काम हो प्रियहरू। आज तपाईँले यसरी नै तपाईँको विश्वास, तपाईँको वचन चाहिँ तपाईँको हृदयमा आएको छ, तपाईँले सुन्नु भएको छ। यदि तपाईँले त्यो विश्वासलाई तपाईँले बढाउन चाहनुहुन्छ भने त्यो हृदयहरूमा तपाईँले उमार्नुपर्छ क्या। त्यो फल भनेको नि तपाईँको जीवनबाट देखिनु पर्ने हुन्छ। त्यो फल अरूले देखेर अरूले भोग गर्नुपर्नेछ, अरूले चाहिँ तपाईँको फलद्वारा आनन्दित हुनुपर्ने हुन्छ प्रियहरू, तपाईँ आफैले होइन। बारीमा फलेको जौ आफ्नो लागि हो र मानिस जातिको लागि, चराचुरुङ्गीको लागि होइन, ती सबैको लागि हुन्छ क्या। त्यही भएर हेर्नुहोस् त, उनको काम चाहिँ, उनको अब्राहमको चाहिँ के थियो त? विश्वास, कामहरू सँगसँगै विश्वास पनि क्रियाशील भएको कारणले उनी चाहिँ के भए त? कामद्वारा नै विश्वास पूर्ण भएको थियो क्या। के गरेर? आफ्नो छोरालाई बलिदान दिँदै गर्दाखेरि। हालेलुया। अनि त्यसमा पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरको मित्र कहलिए। आमेन। हेर्नु त, आफ्नो पुत्र बलिदान हुनको निम्ति दिएको कारणले गर्दा त्यो विश्वास र काम सँगसँगै भएको हुनाले गर्दाखेरि अब्राहम चाहिँ के भने त? धार्मिकता गर्ने हो क्या। हेर्नुहोस् है, विश्वास काममा प्रकट भयो भने त्यो धार्मिकता गनिँदो रहेछ प्रियहरू। आज तपाईँको विश्वास नि त्यो धार्मिकतामा परिणत हुन जरुरी छ। म त परमेश्वरलाई विश्वास गर्दछु, म त कुनै अवस्थामा पनि म परमेश्वरलाई छोड्न सक्दैन भनेर तपाईँले मुखले भन्नुभयो भने नि तपाईँले जस्तो सुकै समस्या, सताव, खेतो आउँदै गर्दा पनि तपाईँ परमेश्वरमा अधिक रहनुपर्छ क्या। परमेश्वरमा भरोसा गरेर अगाडि बढ्नुभयो भने बल्ल के हुन्छ? त्यो काममा प्रकट हुन्छ। आमेन। त्यो विश्वास गर्न जरुरी छ। आज धेरै विश्वासीहरूले मुखले मात्र विश्वास गरेको कारणले उनीहरू समस्यामै छन् क्या प्रियहरू है। अनि 24मा तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। आमेन। के द्वारा रहेछ त? कामद्वारा मात्र के हुँदो रहेछ? धर्मी ठहरिँदो रहेछ, विश्वास गरेर मात्र होइन प्रियहरू। विश्वास गर्छु भन्छ तर उपवास पनि बस्दैन, सारा रातमा पनि आउँदैन, उपवास प्रार्थना पनि आउँदैन भनेपछि के लाभ? विश्वास गरेको अर्थ छ? घरमै बस्नको लागि त बरु तिमी संसारकै गाना गाएर नाच भन्ने हो क्या। अहिले त हामी भेला हुने हो, हामी धेरै स्वार्थी छौँ क्या। मेरो सबै भइदियोस्, मलाई चाहिँ धन सम्पत्ति होस्, मेरा छोराछोरीहरू फलानु ठाउँ ए विदेशमा जाओस्, कमाइ गरोस्, मलाई चाहिँ त्यही आनन्दित छन् भनेर कति विश्वासीहरूले त्यही कुरालाई संसार मानेर बसिरहेको छ क्या। भोलि त्यसले थाहा पाउँछ कि त्यसले चाहिँ धार्मिकता गनिँदैन भन्ने कुरा त्यसलाई थाहै छैन। अनि भोलि ऊ आफै के हुन्छ? नष्ट हुन्छ, दोस्रो मृत्युमा पुग्ने हो के प्रियहरू है। त्यही भएर हेर्नुहोस् त, आज तपाईँ र मैले नि विश्वास छ भनेर तपाईँ र मेरो त्यो विश्वास काममा प्रकट भएन भने तपाईँ र म कुनै पनि निर्जीव जस्तै हुँदो रहेछौँ, सजीव वस्तु हुँदो रहेनछौँ क्या। सजीवले के गर्छ? चलमलाउँछ होइन, हिँडडुल गर्छ, आहारा खान्छ भनेर हामी पढ्छौँ भने तपाईँ र म पनि सजीव विश्वासी हुन चाहन्छौँ भने तपाईँ र मेरो बोलीको साथसाथै त्यो पुरा पनि गर्नुपर्छ क्या। मलाई चाहिँ यो बोली पुरा गरेको साह्रो मनपर्छ क्या। आज एउटा कुरा गर्ने, भोलि गएर अर्को कुरा गर्ने, आज चाहिँ म हुन्छ भन्ने, भोलि चाहिँ गएर हुँदैन, म गर्दैन भन्नेलाई मलाई मनै पर्दैन, परमेश्वरलाई पनि मन पर्दैन है प्रियहरू। अनि परमेश्वरको वचनले भन्छ, यदि तिमीहरूको कुरा चाहिँ हो भने हो रे, होइन भने होइन मात्रै होस्, बरु कुरा चाहिँ होइन, दुष्टताबाट आउँछ भनेको छ क्या। बुझ्नुभयो? धेरै कुरा गर्न नथाल्नुहोस्, हो या होइन। तपाईँले जतिसुकै लुकेर तपाईँले भित्री कुरा गर्नुहोस्, परमेश्वरले छर्लङ्ग देख्नुहुन्छ। भोलि तपाईँलाई नि न्यायको दिनमा येशू प्रभुले तपाईँलाई न्याय दिनुहुन्छ। आज मण्डलीमा आउँदा एउटा कुरा गर्ने अनि बाहिर गएर अर्को कुरा गर्नुहुन्छ भने तपाईँ त्यो विश्वासमा चल्नु भएको छैन। तपाईँ हुनुहोस् क्या, हजारौँको भिडमा पनि एक्लै रहनुहोस्, तर परमेश्वरमा दृढ भरोसा गर्नुहोस् क्या। तपाईँहरूलाई मानिसहरूले थुप्रै मानिसहरूको भिडमा तपाईँलाई एक्लो बनाउँदै गर्दा पनि तपाईँले भरोसा गर्नुहुन्छ, मलाई चाहिँ लाज छैन, म चाहिँ मेरो परमेश्वरलाई नै भरोसा गर्नुहुन्छ भने त्यो बल्ल काममा प्रकट हुन्छ क्या। ओहो, यति धेरै हजारौँको भिडमा त मलाई कसले चिनेको छ र, म क्रिस्चियन हो भन्नलाई किन देखाउनलाई जरुरी छ र भनेर भन्नुभयो भने त्यो चाहिँ काममा प्रकट भएको विश्वास होइन। बुझ्नुभयो? त्यही भएर परमेश्वरलाई नि तपाईँ विश्वासको साथसाथमा काममा प्रकट भएको चाहिँ मनपर्छ। मानिसहरूलाई त मनपर्छ भने परमेश्वरलाई त झन् धेरै मनपर्छ। तपाईँ अझै समस्यामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, सङ्कष्टमै हुनुहुन्छ, दुःख पीडामै हुनुहुन्छ, अशान्तिमै हुनुहुन्छ भने तपाईँले अहिलेसम्म अझै पनि मृत विश्वास गरिराख्नु भएको छ। आजदेखि तपाईँले जीवित विश्वास गर्न थाल्नुहोस्। जब तपाईँ परमेश्वरको वचनले भरिनुहुन्छ, परमेश्वरको हरेक वचनको रसले तपाईँको हरेक नसा अङ्गहरू छुन्छ नि, तपाईँ यति साह्रो परमेश्वरको प्रेमले भरिनुहुन्छ नि, भोलि मानिसले मलाई के भन्ला भन्ने डर पनि लाज पनि तपाईँलाई हुँदैन क्या। जहाँ पनि तपाईँले नि परमेश्वरको वचनलाई घोषणा गर्न मन पराउनुहुन्छ प्रियहरू, तपाईँलाई लाज शर्म भनेको नि हुँदैन। आज यदि तपाईँले परमेश्वरलाई क्रिस्चियन हो भनेर तपाईँले कहीँ कतै भन्नलाई लजाउनु भयो भने नि, यहाँ भनेको छ बाइबलले, मैले पनि तिमीलाई मेरो पिताको सामु इन्कार गर्नेछु भन्नुभएको छ, होइन? त्यही भएर हामी चाहिँ पिताले इन्कार गर्ने होइन, पिताले स्वागत गर्ने व्यक्ति बन्नुपर्छ। यदि तपाईँले भोलिको दिनमा जाँदै गर्दा, त्यो अनन्त राज्यमा जाँदै गर्दा परमेश्वर बुवाले तपाईँलाई स्वागत गरेको चाहनुहुन्छ भने तपाईँले चाहिँ विश्वासको साथसाथमा काम पनि गर्न जरुरी हुन्छ। जब तपाईँले विश्वासको साथसाथमा काम गर्नुहुन्छ, त्यो चाहिँ जीवित विश्वास हो। तपाईँ चाहिँ जिउँदो विश्वासमा जिउन थाल्नुहुन्छ र तपाईँले अलौकिक कामहरू, अचम्मको कामहरू तपाईँको जीवनबाट गर्नुहुन्छ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।